कोलकाताबाट दार्जिलिङ घुम्न आएका पर्यटक अमियोनाथ घोषले जीवनको अन्तिम श्वास दार्जिलिङमा नै फेरे। हिजो राति अचानक उनको स्वास्थ्य बिग्रिएपछि तत्काल उपचारको निम्ति उनलाई दार्जिलिङ अस्पतालमा ल्याइएको थियो भने अस्पतालमा नै डाक्टरले उनलाई मृत घोषित गरे। उनको शव आज दार्जिलिङबाट लगियो। जीटीएले पर्यटकको शव लैजानको निम्ति सिलगढीसम्मको लागि एम्बुलेन्सको व्यवस्था गरिदिएको थियो। उक्त घटनाबारे विस्तृत जानकारी दिँदै जीटीए सभाका उपाध्यक्ष राजेश चौहानले भनेअनुसार 55 वर्षीय मृतक अमियोनाथ घोष कोलकाता साउथ 24 परगना निवासी हुन्। उनी आफ्नो परिवार साथै दुई साथीको परिवारसित दार्जिलिङ र कालेबुङ घुम्न आएका थिए।
कलकत्ता साउथ 24 परगना निवासी अमियोनाथ घोष 55 वर्षीय आफ्नो परिवार अनि दुई साथीका परिवारसित दार्जिलिङ अनि कालिम्पोङ घुम्न आउनुभएको थियो र उहाँहरू 28 तारिकको दिन दार्जिलिङ मेलबाट आउनुभएको र 29 तारिक उहाँहरू एनजिपी ओर्लिएपछि उहाँहरू सिधै कालिम्पोङ जानुभयो र कालिम्पोङमा 29 तारिक पनि घुम्नुभयो अनि बिहान हिजो 30 तारिकको दिन पनि बिहान घुम्नुभयो। त्यसपछि चाहिँ घुमिसकेर उहाँहरू सोझै दार्जिलिङ आउनुभयो। दार्जिलिङ हिजो 30 तारिक आएर उहाँहरू माल रोड अन्य जग्गाहरू घुमेपछि बेलुकी उहाँहरू एउटा निजी होटेलमा बस्नको निम्ति जानुभयो र उहाँहरूको आज कार्यक्रम थियो बिहान उठेर टाइगर हिलमा सूर्योदयको दर्शन गर्ने। तर हठात बेलुकी 10:30 बजे, हिजो राति 10:30 बजे उहाँको कोठाबाट आवाज आयो। आवाज आउँदाखेरि चाहिँ उहाँको छोरी र उहाँको श्रीमतीको आवाज आएपछि उहाँसँग आउने हुने साथीको सपरिवारहरू के भयो भनेर जानुभएछ। गएर गइसकेपछि त्यहाँ हेर्दाखेरि चाहिँ उहाँ अचेत अवस्थामा देख्दाखेरि उहाँलाई हठात दार्जिलिङ सदर अस्पताल ल्याइयो, जहाँ चाहिँ उहाँलाई डाक्टरहरूले मृत घोषित गरे र मृत घोषित गरिसकेपछि आज उहाँलाई पोस्टमार्टम घरमा औपचारिकता पुरा गर्नको निम्ति राखिएको छ अहिले। र राखिसकेपछि अब उहाँको कलकत्तामा उहाँको परिवारहरूलाई खबर गरेको छ र उहाँबाट चारजना प्रस्थान पनि गरिसक्यो भन्ने खबर पाएका छौँ र उहाँहरू चारजना आइसकेपछि मात्रै अब निर्णय हुन्छ। उहाँको यो जुन मृत शरीर छ उहाँलाई सिधै कलकत्ता लाने अथवा यहाँ नै दाह संस्कार गर्ने, जुनै पनि उहाँहरूको परिवारले निर्णय लिन्छ भने हामी जिटिएको पक्षबाट उहाँहरूलाई भरमजदुर हामी सहयोग गर्छौँ र गरिरहनेछौँ। र यो विशेष अहिले सुन्नमा आउँदाखेरि चाहिँ उहाँ हार्टको पेसेन्ट हुनुहुन्थ्यो रहेछ। उहाँको सानोमै हार्ट सर्जरी पनि भएको भनेर उहाँको आउने उहाँको साथी अनि उहाँको श्रीमतीले पनि भन्नुहुँदैछ। तर अब यो चाहिँ के कारण हो भन्ने कुरो त पोस्टमार्टम पछि मात्रै थाहा हुन्छ। तर अहिलेलाई भने अब उहाँको शरीर त्यहाँ राखिएको छ र उहाँको परिवार, उहाँको घरको जो सिनियरहरू हुनुहुन्छ उहाँहरूलाई, आफन्तहरूलाई हामी पर्खिरहेका छौँ। उहाँकोहरू आइसकेपछि उहाँहरूले नै निर्णय दिनुहुनेछ र उहाँको जुन यो शरीर छ, मृत शरीरलाई चाहिँ कलकत्ता लाने।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।